हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। आज हामी फेरि पनि तपाईहरुको लागि एउटा अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आइसकेका छौँ, जुन चाहिँ सेकेन्ड सेमेस्टरको म्याथमेटिक्सबाट रहेको छ। आज हामी एउटा इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै सोधिरहेको क्वेसन क्रामर्स रुलको मेथडबाट हामीले इक्वेसन सोल्भ गर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले कसरी कसरी कुन मेथड र कसरी कुन तरिकाबाट हामीले क्रामर्स रुलको युज गरेर इक्वेसन सोल्भ गर्न सक्छौँ भन्ने कुराहरू हामी डिस्कस गरिसकेका छौँ। त्यही भएर यदि तपाईहरू त्यो अघिल्लो भिडियो लेक्चर हेर्नु भएको छैन भने कृपया त्यो पहिला हेरिहाल्नुहोला, त्यसपछि तपाईहरूको कन्सेप्ट पनि एकदम क्लियर हुन्छ। हामीले क्वेसन ब्याङ्क हेऱ्यौँ भने प्रायः जसो लगभग सबै वर्ष क्रामर्स रुलबाट हामीलाई एउटा न एउटा क्वेसन सोधेकै हुन्छ। जस्तै कि यसमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन हामीलाई क्वेसन सोधेको छ त्यसमा क्रामर्स रुल अथवा रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड दुईटा मध्ये कुनै एउटा मेथड युज गरेर यो क्वेसन सोल्भ गर्न भनेको छ। तर हामी के गर्छौँ भने हामी इक्जाममा प्रायः जसो क्रामर्स रुल नै युज गर्छौँ, किनभने हाम्रो तिनवटा टाइप्स हुन्छ म्याट्रिक्स सोल्भ गर्ने, एउटा क्रामर्स रुल, एउटा रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड, अर्को हुन्छ इन्भर्स म्याट्रिक्स मेथड। तर रो इक्विभ्यालेन्स म्याट्रिक्स मेथड र अर्को इन्भर्स म्याट्रिक्स मेथड अलि लङ मेथड र टेडियस मेथड पनि हुन्छ, जुन चाहिँ हामीलाई गर्दा अलि झन्झटिलो र ठुलो पनि हुन्छ, जसबाट हाम्रो एन्सर पनि मिस्टेक आउने र हाम्रो क्यालकुलेसन पनि रङ हुने चान्स बढी हुन्छ। त्यही भएर हामी प्रायः जसो क्रामर्स रुल नै फलो गर्छौँ र हाम्रो इक्जाममा पनि प्रायः जसो क्रामर्स रुल सोधेकै हुन्छ। त्यही भएर हामी मेनली फोकस भनेको क्रामर्स रुललाई नै गर्छौँ। यदि तपाईँहरूलाई अरू मेथडबाट पनि कसरी सोल्भ गर्न सकिन्छ भन्ने कुरा जान्न मन लाग्यो भने तपाईँहरू कमेन्ट गरिदिनु होला। तर हामी मेनली फोकस इक्जामको फोकस हेर्ने हो भने हामी क्रामर्स रुललाई नै फलो गर्छौँ। त्यही भएर हाम्रो लगभग सबै वर्ष हाम्रो इक्जाममा क्रामर्स रुलबाट सोल्भ गर्ने क्वेसन लगभग सोधेकै हुन्छ, जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यही भएर हामीले यो रुल सिक्न अति नै आवश्यक छ। अब यो रुल कसरी सोल्भ गर्ने भन्ने कुरा अब हामी स्टडी गर्न गइरहेका छौँ। हामीले हिजोको भिडियोमा नै कसरी र कुन मेथड र कुन कुन कोफिसिएन्ट लिएर हामीले कसरी D1, D2, D3 अथवा dx, dy, dz निकाल्छौँ भन्ने कुरा स्टडी गरिसकेका छौँ। यदि तपाईँहरू त्यो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरिहाल्नुहोला। अब हामी यहाँ पहिला इक्जाम्पलको लागि म तपाईँहरूलाई जस्ट एउटा दुईवटा भेरिएबलको हामीले इक्जाम्पल तपाईँहरूलाई हेराउँछौँ। सबैभन्दा पहिला हामीलाई इक्जाममा लगभग सबै वर्ष तिनवटा भेरिएबलको क्वेसन सोध्छ, तर म यो दुईवटा भेरिएबल जस्ट तपाईँहरूको इक्जाम्पलको लागि हेराउन गइरहेको छु। र साथै यो भिडियोका लास्टमा तपाईँहरूको लागि एउटा टिप्स पनि छ कि हामीले कसरी जतिखेर हामीले इक्जाममा कुनै बेला के हुन्छ भने हामीलाई टाइम हुँदैन, त्यो कम टाइममा हामीले कसरी यो 3 बाई 3 म्याट्रिक्सको 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट सर्टकट र इजी तरिकाले क्यालकुलेटबाट निकाल्न सक्छौँ भन्ने कुरा हामी तपाईँहरूलाई सेयर पनि गर्नेछौँ। त्यही भएर कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। अब यो सोल्भ गर्नुभन्दा पहिला म तपाईँहरूलाई केही कुरा बुझाउन चाहन्छु। जस्तै 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न हामी कसरी गर्छौँ। जस्तै यो 2 बाई 2 म्याट्रिक्स, जस्तै यो 2 3 4 6 हो भने यसको डिटर्मिनेन्ट हामी कसरी निकाल्छौँ, यसलाई मल्टिप्लाई गर्छौँ, यो मल्टिप्लाई गरेर कति हुन्छ, 6 2 जा 12 हुन्छ र माइनस गर्छौँ, माइनस अनि फेरि योलाई मल्टिप्लाई गरेर मेन डायगोनललाई मल्टिप्लाई गरेर लेख्छौँ, त्यसपछि माइनस गरेर त्यसको जुन बाँकी डायगोनल हुन्छ त्यसलाई माइनस गरेर हामी लेख्छौँ। जस्तै यो 6 2 जा 12 र माइनस 4 3 जा के हुन्छ, 12 हुन्छ, भन्नाले यसको के भ्यालु आउँछ, 0 आउँछ। यसरी हामीले के गर्छौँ भने 2 बाई 2 म्याट्रिक्सको लागि हामीले स्टेप वाइज हेर्ने हो भने यसरी हामीले के गर्छौँ, डिटर्मिनेन्ट निकाल्छौँ। र अर्को हामीले 3 बाई 3 म्याट्रिक्सको लागि हेर्ने हो भने जस्तै यो 3 बाई 3 म्याट्रिक्स 2 3 4 5 6 7 8 9 0 यस्तो जस्तै 2 3 बाई 3 म्याट्रिक्स हो भने यो म्याट्रिक्सलाई हामी के गर्छौँ, सबैभन्दा पहिला यसको साइन कन्भेन्सन लगाएर हामी यसलाई अपरेट गर्छौँ। यो साइन कन्भेन्सन कसरी लगाउन सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई पहिला नै भनिसकेको छु अघिल्लो भिडियोमा, त्यही पनि यो जस्ट एउटा इक्जाम्पलको लागि भन्दैछु कि हाम्रो साइन कन्भेन्सन कस्तो हुन्छ, यो plus minus plus minus plus minus plus minus plus यस्तो हाम्रो साइन कन्भेन्सन हुन्छ। र हामीले प्रायः जसो लिने भनेको यो फर्स्ट जुन रो छ हामी त्यसलाई नै फलो गर्छौँ, किनभने बढी लेख्दा हाम्रो मिस्टेक हुने चान्स पनि बढी हुन्छ। तर तपाईहरुलाई कन्फिडेन्ट छ भने तपाईहरु जुन रो अथवा जुन कोलम लिएर पनि यसलाई अपरेट गर्न सक्नुहुन्छ, त्यसलाई कुनै समस्या भएन। जसरी हामी यसलाई अपरेट गर्नको लागि हामी यसमा फर्स्ट रो लिने हो भने, यो रो लिने हो भने यहाँ 2 छ, 2 मा के हुन्छ प्लस हुन्छ, त्यही भएर हामी यहाँ प्लस लिन्छौँ। फेरि यति हामी लेख्छौँ। फेरि अर्को हाम्रो सेकेन्ड टर्म लिँदाखेरि सेकेन्डमा के छ यहाँ माइनस साइन छ, त्यही भएर हामी के लिन्छौँ यहाँ -3 लिन्छौँ। फेरि यो डिटर्मिनेन्टको सिम्बल आउँछ र अर्को टर्म के लिन्छौँ यो 4 लिन्छौँ, प्लस 4 लिन्छौँ, यहाँ प्लस छ त्यही भएर हामी यहाँ के लिन्छौँ यो टर्ममा 4 लिन्छौँ र यो साइन राख्छौँ। अब यो बिचमा के लेख्नुपर्छ हामीलाई मेन बुझ्नुपर्ने कुरा त्यो हो। अब यहाँ हेर्नुहोस्, हामीले यो टर्म लिँदाखेरि हामीले यो फर्स्ट टर्म लियो भने यो टर्म पर्ने रो र कलम के गर्छौँ हामी छाडेर बाँकी जुन हुन्छ त्यो बाँकी जुन इलिमेन्टहरू हुन्छ त्यो हामी लिन्छौँ। जसरी यो 2 लिने हो भने 2 पर्ने रो र कलम छाड्ने हो भने यहाँ कति हुन्छ 6 7 9 0 बाँकी हुन्छ, 6 7 9 0 यो 6 सरी यो 6 7 9 0 यो बाँकी हुन्छ। र फेरि हामीले 3 लिने हो भने यो टर्ममा जाने हो भने 3 लिइसकेपछि हाम्रो 3मा पर्ने 3 पर्ने कोलम र रो छाड्ने हो भने हाम्रो 5 7 8 0 बाँकी हुन्छ, 5 7 8 0 बाँकी हुन्छ। साथै हामीले सिमिलरली हामी 4 लिने हो भने 4 पर्ने कोलम र रो छाड्ने हो भने हाम्रो कुन बाँकी हुन्छ 5 6 8 9, 5 6 8 9। अब यो गरिसकेपछि यसलाई हामी जसरी हामीले यो 2 बाई 2 को डिटर्मिनेन्ट हामीले यो मल्टिप्लाई माइनस यो गऱ्यो भने त्यसरी हामी यसलाई अपरेट गर्न सक्छौँ र यसलाई सिम्प्लिफाई गरेर हाम्रो यसको के आउँछ यसको डिटर्मिनेन्ट आउँछ। यसरी हामीले 2 बाई 2 र 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्छौँ। अब यो बुझिसकेपछि अब तपाईहरुलाई यो बुझ्न अलिक सजिलो हुन्छ। यसरी नै हामी के गरेको छौँ भने यहाँ हामीले पहिला 2 बाई 2 म्याट्रिक्सको जस्ट इक्जाम्पलको लागि तपाईहरुलाई हेराएको छौँ। कहिलेकाहीँ झुकिएर हुन सक्छ कि यो 2 बाई 2 को पनि 2 मार्क्समा सोधिदिन सक्छ, तर हामीलाई म्याक्सिमम लङ क्वेसनमा सोध्छ, लङ क्वेसनमा सधैँ तिनवटा भेरिएबलको नै सोध्छ, त्यही भएर हामी मेनली फोकस भनेको तिनवटा भेरिएबलको लागि गर्छौँ। यहाँ 2 बाई 2 म्याट्रिक्सको इक्जाम्पल हेर्ने हो भने हामीले दुईवटा म्याट्रिक्स दिएको छ, त्यसमा हामीले इक्जाममा या त क्रामर्स रुल अथवा रो इक्विभ्यालेन्ट मेट्रिक मतलब दुईवटा मध्ये कुनै एउटा मेथडबाट सोल्भ गर्न भनेको हुन्छ। तर हामी मेनली फोकस भनेको क्रामर्स रुलमै गर्छौँ, किनभने मैले भनिसकेँ अरू मेथड अलिक झन्झिटो र लङ छ र तपाईँ त्यो मेथड जान्न इच्छा छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अब यसलाई क्रामर्स रुलबाट सोल्भ गर्ने हो भने यो दुईवटा भेरिएबल छ, त्यही भएर यहाँ हामीले कति तिनवटा कुराको आवश्यकता पर्छ, तिनवटा डी, डी1, डी2 को आवश्यकता पर्छ। डी1लाई हामी डिएक्सले पनि डिनोट गर्न सक्छौँ र डी2लाई हामी डिवाईले पनि डिनोट गर्न सक्छौँ। त्यसै भएर हामीले यहाँ यसलाई हामीले जेनरल इक्वेसनसँग कम्पेयर गर्ने हो भने a1 x plus b1 y plus c वानसँग र a2 x plus b2 y equal to c टूसँग compare गर्ने हो भने यहाँ डीको भ्यालु के हुन्छ, एक्सको कोफिसिएन्ट र वाइको कोफिसिएन्ट हुन्छ। अब एक्सको कोफिसिएन्ट के छ या यहाँ हेर्ने हो भने अब जेनरलमा अहिले म जेनरलमा तपाईँहरूलाई हेराउँदैछु। यहाँ एक्सको कोफिसिएन्ट यहाँ हेर्ने हो भने a1 a2 b1 b2 छ, त हामी लेखेर गर्ने हो भने a1 a2 b1 b2 यसको भ्यालु यहाँ कम्पेयर गर्दा के आउँछ, ए वानको ठाउँमा के छ यहाँ 2 छ, ए टूको ठाउँमा के छ यहाँ 3 छ, फेरि बी वानको ठाउँमा 3 छ, बी टूको ठाउँमा -2 छ। अब यसलाई हामीले त्यही अघिल्लो रुल अनुसार यो दुइटाले माइनस मल्टिप्लाई गर्ने हो भने 2 इन्टु -2 -4 आउँछ, त्यसपछि माइनस लेख्छौँ, फेरि 3 इन्टु 3 के हुन्छ 9 हुन्छ। यसलाई क्यालकुलेट गर्ने हो भने कति हुन्छ यो -13 हुन्छ। अब तपाईहरुलाई यो थाहा छ भने तपाईहरु यो नलेख्दा पनि डाइरेक्ट यो लेख्दा हुन्छ। म जस्ट बुझाउनको लागि यो स्टेपहरू लेखेको छु, यो स्टेप नलेखेर डाइरेक्ट यो लेख्दा पनि हुन्छ, कुनै मिस्टेक हुँदैन। सिमिलरली फेरि हामीले डी वानमा के गर्छौँ भने डी वानमा जुन हाम्रो डी वानलाई हामी एक्स डिएक्सले पनि डिनोट गर्छौँ, त्यही भएर जुन एक्सको कोफिसिएन्ट हुन्छ त्यसलाई हामी रिप्लेस गर्छौँ, जुन बाँकी रहेको कोफिसिएन्ट हुन्छ हाम्रो इक्वेसनमा त्यसले हामी एक्सको कोफिसिएन्टलाई हटाएर बाँकी रहेको कोफिसिएन्टसँग हामी के गर्छौँ रिप्लेस गर्छौँ। जस्तै कि यहाँ हाम्रो यहाँ हेर्ने हो भने एक्सको कोफिसिएन्ट के थियो ए वान ए टू थियो। अब ए वान ए टूले हामी एक्स यो ए वान ए टूको कोफिसिएन्ट हो, यसलाई हामी हटाएर बाँकी यो इक्वेसनमा कुन कोफिसिएन्ट बाँकी छ सी वान सी टू बाँकी छ, त्यही भएर ए वान ए टूको ठाउँमा हामी के लेख्छौँ सी वान सी टूको लेख्छौँ। त्यही भएर हामी अब सी वान सी टू हाम्रो कति भ्यालु छ 5 छ र 1 छ, त्यही भएर यसको ठाउँमा 5 र यसको ठाउँमा 1 लेख्छौँ र यसको फेरि यो बाँकी दुईवटा भ्यालु यो 3 र -2 सेम हुन्छ। फेरि यसलाई हामी त्यही 2 बाई 2 म्याट्रिक्स हो, यसलाई हामी अपरेट गरेर डिटर्मिनेन्ट निकाल्छौँ भने 5 इन्टु -2 गर्दाखेरि -10 आउँछ, -3 इन्टु 1 गर्दाखेरि 3 आउँछ, त्यही भएर यो प्लिज सिम्प्लिफाई गर्दाखेरि -13 आउँछ। सिमिलरली यसले डी टूको भ्यालु निकाल्ने हो भने डी टूको भ्यालुमा हामी के गर्छौँ डी टूलाई हामी डिवाईले पनि डिनोट गर्न सक्छौँ र डिवाई भन्नाले हामी के बुझ्छौँ भने जुन वाइको कोफिसिएन्ट छ त्यसलाई हामी रिप्लेस गर्छौँ बाँकी रहेको कोफिसिएन्टले। अब यहाँ वाइको कोफिसिएन्ट बी वान बी टू छ, अब यसलाई रिप्लेस गरेर हामी सी वान सी टू लेख्छौँ भने ए वान ए टू डीको हामीले डीमा रिप्लेस गर्ने भनेको हामी डीमा हो, यक्स रिप्लेस गर्दाखेरि हामी डीमा यक्सको कोफिसिएन्ट रिप्लेस गर्छौँ, why replace गर्दाखेरि हामी डीमा वाइको कोफिसिएन्ट रिप्लेस गर्छौँ, रिप्लेस गर्ने भनेको हामी यहाँ रिप्लेस गर्छौँ। अब यहाँ रिप्लेस गर्दाखेरि बी वान बी टूको ठाउँमा हामीले सी वान सी टू लेख्यौँ र यहाँ यसको भ्यालुहरू यो इक्वेसनबाट कम्पेयर गरेर यहाँ लेख्दाखेरि यसको भ्यालु 2 5 3 1 आउँछ, किनभने ए वान ए टूको भ्यालु 3 2 3 हुन्छ र सी वान सी टूको भ्यालु 5 1 हुन्छ। हामीले त्यो भ्यालु यहाँ लेखेका छौँ। अब त्यो भ्यालु लेखेपछि अब सिमिलरली त्यही हामीले यो टू बाई टू म्याट्रिक्सको डिटर्मिनेन्ट ओपन गर्यो भने यसको भ्यालु पनि के आउँछ हाम्रो -13 नै आउँछ। भन्नाले हाम्रो डी, डी वान, डी टू सबै के आयो -13 नै आयो। अब हामीले थाहा छ कि डी वान भनेको के हुन्छ, डी वानको यक्सको भ्यालु के हुन्छ डी वान बाई डी हुन्छ, वाइको भ्यालु डी टू बाई D हुन्छ र जेड भएको अवस्थामा हाम्रो जेडको भ्यालु के हुन्छ डी थ्री बाई डी हुन्छ। त्यही भएर यक्सको भ्यालु डी वान बाई D गरेर निकाल्ने हो भने यसको भ्यालु पनि 1 आउँछ, डी वानको भ्यालु पनि -13, डीको भ्यालु पनि -13 भएर हाम्रो डीको यक्सको भ्यालु के आउँछ 1 आउँछ। सिमिलरली फेरि हाम्रो वाइको भ्यालु निकाल्दाखेरि हामी डी टू बाई डी गर्छौँ र फेरि डी टू र डीको भ्यालु दुइटै भ्यालु सेम भएकोले यसको भ्यालु पनि हाम्रो के आउँछ 1 आउँछ। यसरी हाम्रो एक्स र वाइको भ्यालु आउँछ। यो चाहिँ हाम्रो टु भ्यारिएबलको लागि मात्र हो, जुन चाहिँ हामीलाई खासै त्यति इम्पोर्टेन्ट छैन, तर पनि बुझिराख्नु चाहिँ पर्छ कि किनभने हामीले यहीबाट कन्सेप्ट लिने हामी भनेको यहीबाट हो। अब हाम्रो मेन आउँछ जुन चाहिँ थ्री बाई थ्री म्याट्रिक्सको रहेको छ, सरी थ्री बाई थ्री भ्यारिएबलको रहेको छ र त्यसमा हामी थ्री बाई थ्री म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सक्छौँ। र यसमा म तपाईँहरूलाई एउटा ट्रिक्स पनि दिन्छु कि कसरी क्यालकुलेटरबाट यसको जुन बेला हामीले इक्जाममा टाइम हुँदैन अथवा टाइम हामीले कहिलेकाहीँ यो गर्दा गर्दै मिस्टेक पनि हाम्रो हुनसक्छ, त्यही भएर हामीले के गर्छौँ भने लास्टमा क्यालकुलेटर जतिखेर हाम्रो टाइम हुँदैन क्यालकुलेटरबाट गरेर हामी यसको एन्सर लेखिदिन सक्छौँ, किनभने लास्टमा हाम्रो त्यस्तो गर्दाखेरि हाम्रो लास्टको फाइनल एन्सर एकुरेट आउँछ र हाम्रो कहिलेकाहीँ हाम्रो प्रोसेस मिस्टेक अलि भए पनि हाम्रो एन्सर चाहिँ राम्रो ठिक आउँछ। त्यही भएर हाम्रो मार्क्स चाहिँ हामी कहिलेकाहीँ फुल पाउन सक्छौँ। त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला। भिडियोको लास्टमा म तपाईँहरूलाई क्यालकुलेटरबाट सल्भ गर्ने टिप्स एन्ड ट्रिक्स पनि दिनेछु। अब यहाँ हेर्नुहुन्छ भने यहाँ हामीले तिनवटा इक्वेसन दिएको छ, two x minus y plus z equals to -1, x minus two y plus three z equals to four, four x plus y plus two z equals to four। अब यहाँ हामीले तिनवटा इक्वेसन दिएको छ। अब यहाँ तिनवटा इक्वेसनमा हाम्रो एक्स वाइ जेड तिनटै भ्यारिएबल छ। यदि हामीले कुनै एउटा इक्वेसन अथवा कुनै एउटा इक्वेसनमा हामीलाई तिनवटा भ्यारिएबल मध्ये कुनै एउटा भ्यारिएबल मिसिङ भएको भए हामी के गर्थ्यौँ भने त्यो भ्यारिएबलको ठाउँमा त्यसको कोएफिसिएन्ट जिरो जिरो राखेर त्यो भ्यारिएबललाई सबैभन्दा पहिला हामी के गर्थ्यौँ एक्स वाइ जेडको टर्ममा लेख्थ्यौँ। त्यो कुरा तपाईँहरू याद राख्नु होला, नत्र किनभने धेरै विद्यार्थीहरू मिस्टेक गर्छ, कुनै क्वेसनमा भ्यारिएबल मिसिङ छ भने त्यसलाई ब्यालेन्स गर्दैन, त्यसको कोएफिसिएन्ट जिरो बनाएर डाइरेक्ट गरिदिन्छ र त्यसको भ्यालु कहिलेकाहीँ मिस्टेक निकाल्न सकिन्छ। त्यही भएर हामीले के तिनवटा इक्वेसन दिएको छ भने तिनवटा इक्वेसन हाम्रो दिएको छ two x minus y plus z equals to -1, अर्को दिएको छ x minus two y plus three z equals to four, अर्को दिएको छ four x plus y plus two z equals to four। अब यसलाई हामीले यो म जस्ट तपाईँहरूको बुझाउनको लागि यो भेरिएबलहरू योहरू लेखिदिएको छु, यो जेनरल फर्महरूसँग कम्पेयर गरेर जस्ट तपाईँहरू राम्रोसँग बुझ्नुहुन्छ भनेर म यो सबै कुराहरू लेखिदिएको छु। तर यो लेखिराख्नु हामीले इक्जाममा आवश्यकता छैन, तपाईँहरू डाइरेक्ट तपाईँहरूलाई थाहा छ भने डाइरेक्ट यो लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई कन्फ्युजन छ भने तपाईँहरू यो प्रोसेसबाट जान पनि सक्नुहुन्छ, कुनै मिस्टेक हुँदैन। अब यहाँ हामीले यसको तिनवटा जेनरल फर्मसँग कम्पेयर गर्ने हो भने यसको पहिलो फर्मलाई हामी a one x plus b one y plus c one equal to c one z equal to d one, अर्कोलाई हामी a two x plus b two y plus c two z equals to d two, अर्कोलाई हामी a three x plus b three y plus c three z equals to d three, योसँग compare गर्ने हो भने अब हाम्रो ए डीको भ्यालु के हुन्छ, डीको भ्यालु भन्नाले a one a two a three b one b two b three c one c two c three। अब यो भ्यालुहरू कसरी आउँछ म तपाईँहरूलाई सबै राम्रोसँग अर्को अघिल्लो भिडियो लेक्चरमा बुझाइसकेको छु, त्यही भएर तपाईँहरू राम्रोसँग हेर्नुहोला। अब त्यही पनि म सर्टकटमा यहाँ बुझाइदिन्छु। अब डी भनेको हाम्रो जुन कन्सट्यान्ट टर्म छ त्यो कन्सट्यान्ट टर्म छाडेर जुन हाम्रो भ्यारिएबलको कोएफिसिएन्टहरू छ त्यो कोएफिसिएन्टलाई हामी लेख्ने हो भने त्यसले हाम्रो के को भ्यालु दिन्छ, डीको भ्यालु दिन्छ। अब त्यही भएर हामी डीको भ्यालु अब यहाँ यसरी हामीले लेखेपछि डीको भ्यालु यहाँ यक्सको तिनवटै क्वेसनमा यक्सको कोएफिसिएन्ट के छ 2 1 4 छ, त्यही भएर हामी के लेख्छौँ 2 1 4 लेख्छौँ। वाइको कोएफिसिएन्ट के छ -1 -2 1 छ, त्यही भएर -1 -2 1 लेख्छौँ। अर्को के छ जेडको कोएफिसिएन्ट 1 3 2 छ, त्यही भएर हामी 1 3 2 लेख्छौँ। अब यो लेखिसकेपछि अघि बुझाए अनुसार नै हामी के गर्छौँ यसको अपरेट गर्छौँ, यसको के गर्छौँ हामी डिटर्मिनेन्ट अपरेट गर्छौँ, डिटर्मिनेन्ट निकाल्छौँ। अब डिटर्मिनेन्ट निकाल्नको लागि तपाईँहरूले भनेको थियो कि जोन र जोन कलम लिएर गर्दा पनि हुन्छ, तर सजिलोको लागि हामी प्रायः जसो के गर्छौँ यही कलम लिन्छौँ, किनभने हामीलाई साइन कन्भेन्सन कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो भएर। त्यही भएर यो पहिला मैले 2 लिएँ, त्यसपछि माइनस, यसको साइन कन्भेन्सन गर्दाखेरि यो माइनसमा आउँछ र यो प्लसमा आउँछ, त्यही भएर माइनस, फेरि -1, फेरि +1 लिएँ र अब यो बिचमा हामीले के गर्छौँ टू बाई टूको म्याट्रिक्सहरू फर्म गर्छौँ। त्यो कसरी फर्म गर्छौँ? यो टर्म लिने हो भने यो टर्म पर्ने रो र कलम छाडेर जति एउटा टर्म बच्छ त्यो हामी यहाँ लेख्छौँ। फेरि यो -1 लिने हो भने यो पर्ने कलम र यो पर्ने रो छाडेर जतिवटा टर्म बच्छ त्यो हामी यहाँ लेख्छौँ। फेरि यो लिने हो भने यो छाडेर र यो पर्ने कलम र रो छाडेर जतिवटा टर्म्स बच्छ त्यति हामी के गर्छौँ, यहाँ लेख्छौँ। अब यो लेखिसकेपछि यसलाई पनि हामी के गर्छौँ, जसरी हामीले टू बाई टू म्याट्रिक्सको डिटर्मिनेन्ट अपरेट गर्छौँ, मल्टिप्लाई गरेर हामी खोल्छौँ, त्यसरी नै हामी यसको पनि खोल्छौँ। अब -2 इन्टु 2 गर्दाखेरि -4 हुन्छ र माइनस लेख्छौँ, त्यसपछि यसलाई मल्टिप्लाई गर्छौँ, 3 इन्टु 1 गरेर कति हुन्छ, 3 आउँछ। फेरि सिमिलरली यो माइनस माइनस प्लस भइहाल्छ र यो 1 जस्ताको त्यस्तै छ। फेरि यसलाई हामी अपरेट गर्छौँ भने 2 इन्टु 1 गर्दाखेरि 2 आउँछ। फेरि -4 इन्टु 3 गर्दाखेरि 12 आउँछ। फेरि यो 1 जस्ताको त्यस्तै छ, फेरि 1 इन्टु 1 गर्दाखेरि 1 आउँछ। फेरि एउटा माइनस हाम्रो फर्मुलाकै हुन्छ मल्टिप्लाई गर्दाखेरि, र यो माइनस जुन 4 इन्टु -2 गर्दाखेरि माइनस एउटा आउँछ, एउटा 2 त्यो माइनस एउटा यो माइनस गरेर के भइहाल्छ, प्लस भइहाल्छ। त्यही भएर यहाँ हामी के लेख्छौँ, +8 लेख्छौँ। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने यसको भ्यालु हाम्रो के आउँछ, -15 आउँछ। तर हामीलाई कहिलेकाहीँ इक्जाममा अब यो साइन कन्भेन्सन गर्दाखेरि यो प्लस माइनस कहिलेकाहीँ छुटिन सक्छ अथवा मिस्टेक हुनसक्छ, जसकारण हाम्रो यो एक्ज्याक्ट भ्यालु नआउन सक्छ अथवा प्लस माइनसमा उल्टो सुल्टो हुनसक्छ। त्यही भएर हामी इक्जाममा हामीलाई टाइम नभएको खण्डमा हामी के गर्छौँ, क्यालकुलेटरको टिप्स मेथड के गर्छौँ, एप्लाई गर्छौँ, जुन म तपाईँहरूलाई यो भिडियोको अन्त्यमा भन्ने नै छु। त्यही भएर यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब यहाँ हाम्रो तिनवटा भ्यारिएबल छ, त्यही भएर हाम्रो D1 D2 D3 तिनवटैको हामीले के गर्नुपर्छ, भ्यालु निकाल्नुपर्छ। अब D1 भन्नाले के हो, D1 भन्नाले यसको फर्स्ट कलम अथवा यसको एक्सको कोफिसिएन्ट। अब जसरी तपाईँहरू भन्नुहोस्, D1 भन्नाले यसको फर्स्ट कलम, डीको फर्स्ट कलम अथवा डीको एक्स कोफिसिएन्ट, किनभने A1 A2 A3 भनेकै यसको एक्स कोफिसिएन्ट हो र A1 A2 A3 भनेकै यसको फर्स्ट कलममा पर्ने कोफिसिएन्टहरू हो। त्यही भएर यसको फर्स्ट कलमलाई हामी के गर्छौँ, रिप्लेस गर्छौँ कुन कोफिसिएन्टले, यसको बाँकी रहेको कोफिसिएन्टले। यहाँ A1 A B1 C1 छँदैछ र बाँकी कोफिसिएन्ट के छ हाम्रो D1 D2 D3 छ। त्यही भएर A1 A2 A3 को ठाउँमा हामी के लेख्छौँ, D1 D2 D3, हामीले त्यही यहाँ गरेका छौँ। यो म जेनरलमा लेखेको छु। तपाईँहरूले यदि प्र्याक्टिस गर्दा गर्दै राम्रो एक्सपिरियन्स अथवा प्र्याक्टिस राम्रो गर्नुभएको छ भने यो नलेखेर डाइरेक्ट यो लेख्दा नै हुन्छ, यो लेखिराख्नु जरुरत छैन। तर कन्फ्युजन छ भने यो लेख्नु होला, किनभने यो लेखेपछि हाम्रो कन्फ्युजन बढी आउँदैन। त्यही भएर यहाँ हामीले रिप्लेस गरिसकेपछि अब हामी के गर्छौँ, फेरि यहाँबाट कम्पेयर गरेर हामी A1 A2 B1 B2 जे जे हाम्रो यहाँ भेरिएबलहरू आएको छ सबैको यहाँ हामी के लेख्छौँ, भ्यालु लेख्छौँ। यहाँबाट कम्पेयर गरेर यहाँ D1 D2 D3 को भ्यालु हाम्रो इक्वेसनमा हेर्ने भने के हुन्छ, -1 4 4 छ। त्यही भएर D1 D2 D3 को ठाउँमा के लेख्छौँ, -1 4 4 लेख्छौँ। र यो दुईवटा हाम्रो यो डीमा जस्तै सेम छ, त्यही भएर यो दुईवटाको भ्यालु हामी जस्ताको त्यस्तै यहाँ लेख्छौँ। फेरि यो दुईवटाको भ्यालु जस्ताको त्यस्तै यहाँ लेखिसकेपछि अब यसलाई फेरि हामी के गर्छौँ, अपरेट गर्छौँ र यसको डिटर्मिनेन्ट खोल्छौँ। डिटर्मिनेन्ट हामीले यो फर्स्ट रो लिएर नै प्रायः खोल्छौँ। तपाईँहरूलाई प्र्याक्टिस राम्रो छ भने तपाईँहरू जुन र जुन कलम लिएर खोल्दा पनि यसको एन्सर चाहिँ सेम आउँछ। अब मैले फर्स्ट रो लिएर यसको अपरेट गरेको छु। फर्स्ट रोमा हाम्रो यो -1 छ, -1 जस्ताको त्यस्तै, किनभने यो प्लस आउँछ त प्लस भन्नाले त प्लसको प्लसै हुन्छ, प्लस माइनस त माइनसै हुन्छ। त्यही भएर हाम्रो यो जस्ताको त्यस्तै -1 लेख्छौँ। यो बिचमा यो पर्ने कलम र रो छाडेर यो चारवटा जुन टर्म छ यो बिचमा लेख्छौँ। त्यसपछि माइनस लेख्छौँ र माइनस लेखेपछि जुन हाम्रो यहाँ टर्म छ यो टर्म लेख्छौँ। फेरि डिटर्मिनेन्टको सिम्बल हाल्छौँ र यो -1 पर्ने रो र कलम छाडेर हामी के गर्छौँ, रो कलम छाडेर जुन टर्म्सहरू हाम्रो छ त्यो हामी लेख्छौँ। यहाँ हाम्रो कति बाँकी हुन्छ, 4 3 4 2 यो बाँकी हुन्छ, हामी त्यो लेख्छौँ। फेरि हामी यो एउटा +1 लिन्छौँ र फेरि यो छाडेर हाम्रो यो पर्ने कलम र रो छाड्ने हो भने हाम्रो जतिवटा टर्म्स बच्छ त्यो हामी यहाँ लेख्छौँ। फेरि यो लेखिसकेपछि हामी सिमिलरली त्यही प्रोसेस अनुसार यसलाई सिम्प्लिफाई गर्छौँ। ब्राकेटहरू यसको डिटर्मिनेन्टहरू निकालेर यसको डिटर्मिनेन्ट निकाल्ने हो भने कति आउँछ हाम्रो, 15 आउँछ। अब फेरि यो गरिसकेपछि अब हाम्रो D1 को भ्यालु पनि आयो, D2 को भ्यालु पनि आयो। अब हामी के गर्छौँ भने अर्को जुन बाँकी भ्यालुहरू छ हामी त्यो निकाल्छौँ। अब त्यो कसरी निकाल्छौँ त्यो पनि हामीले सिमिलरली अघिल्लो प्रोसेस जस्तै फलो गरेर हामी अब के गर्छौँ, यसको अर्को जुन हाम्रो भ्यालु छ D2 र D3 त्यसको भ्यालु निकाल्छौँ। अब अहिले म तपाईँहरूलाई भनेको थिएँ कि डीको भ्यालु हाम्रो कति थियो, डीको भ्यालु हेर्ने हो भने A1 A2 A3 B1 B2 B3 C1 C2 C3।
यो के थियो हाम्रो डी को भ्यालु। अब हामीले जुन D1 D2 D3 value निकाल्छौँ नि त्यो सबै हामीले डी कै हेरेर निकाल्छौँ के। तपाईँहरूले डी को भ्यालु थाहा छ भने D2 D3 value जस्तो तपाईँहरू आफैले यहाँ डी कै भ्यालु हेरेर निकाल्न सक्नुहुन्छ। मैले जस्ट तपाईँहरूको बुझाउनको लागि यहाँ एबिसिडी को टर्ममा जेनरल टर्ममा लेखेको छु, जसबाट तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर। अब यहाँ हेर्नुहोस्, हामी D2 भनेको के हो, यसको सेकेन्ड जुन कलम हुन्छ अथवा यसको वाइको कोफिसिएन्ट, किनभने सेकेन्ड कलममा डी को सेकेन्ड कलममा के छ, वाइको कोफिसिएन्ट छ र डी को वाइको कोफिसिएन्ट भएको कलम नै के हो, सेकेन्ड कलम हो। त्यही भएर जुन जे भन्दा पनि हुन्छ। त्यही भएर D2 भनेको यसको जुन सेकेन्ड कलम छ त्यो कलमलाई हामी के गर्छौँ, चेन्ज गर्छौँ। अहिले डी को के छ, अहिले D2 निकाल्दैछौँ भने यसको 2 छ भन्नाले यो सेकेन्ड कलम हामी यसलाई के गर्छौँ, रिप्लेस गर्छौँ केले, जुन बाँकी हाम्रो कोफिसिएन्ट छ। अब यहाँ एबिसी छँदैछ, बाँकी के छ, डी छ। त्यही भएर यसमा यो B1 B2 B3 को ठाउँमा हामीले D1 D2 D3 लेख्यौँ भने त्यो के भइहाल्छ, हाम्रो D2 भइहाल्छ। सिमिलरली यहाँ D3 हामीले निकाल्दाखेरि D3 हाम्रो भनेको के हो, थर्ड कलम भन्नाले थर्ड कलम जुन हाम्रो डी को थर्ड कलम छ त्यस कलमलाई हामी चेन्ज गर्ने हो भने बाँकी रहेको कोफिसिएन्टले त्यो के भइहाल्छ, हाम्रो D3 भइहाल्छ। र भन्नाले यो C1 C2 C3 को ठाउँमा हामीले D1 D2 D3 लेख्ने हो भने त्यो हाम्रो के को भ्यालु भइहाल्छ, D3 को भ्यालु भइहाल्छ। त्यसरी नै हामीले त्यही भएर त्यसरी नै हामीले D2 को भ्यालु निकाल्छौँ। D2 को value A1 A2 A3 C1 C2 C3 same हुन्छ र यो D2 को जुन कोफिसिएन्ट हुन्छ डी को त्यो चेन्ज भएर के भइहाल्छ, D1 D2 D3। अब यो क्वेसनबाट कम्पेयर गरेर हामीले A1 A1 A2 A3 D1 D2 D3 र C1 C2 C3 को सबै भ्यालुहरू लेखेर यसलाई अब सिमिलरली फेरि हामीले त्यही अपरेट गऱ्यो भने 3 बाई 3 म्याट्रिक्सको लिएर हामी फर्स्ट रोले नै लिन्छौँ प्रायः जसो। त्यही भएर 2 लियौँ र बाँकी यो डिटर्मिनेन्टको सिम्बल लिएर यो पर्ने कलम र रो छाडेर बाँकी एलिमेन्ट्सहरू लेख्यौँ। त्यसपछि फेरि माइनस, फेरि -1 छँदैछ, फेरि यसलाई यो पर्ने कलम र रो छाडेर बाँकी रहेको टर्म्सहरू लेख्यौँ, फेरि प्लस, फेरि यो 1 छ 1 लेख्यौँ र यो पर्ने कलम र रो छाडेर बाँकी रहेको टर्म्सहरू यहाँ लेख्यौँ। अब फेरि यसलाई हामीले जसरी 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्छौँ र यसलाई सिम्प्लिफाई गरेर निकाल्छौँ भने यसको भ्यालु हाम्रो कति आउँछ, -30 आउँछ। फेरि अब यो निकालिसकेपछि अब अर्को हामी के निकाल्छौँ, D3 को भ्यालु निकाल्छौँ। D3 को भ्यालु हामी यो कसरी आयो भन्ने म तपाईँहरूलाई बुझाइसकेँ। त्यही भएर अब कम्पेयर गरेर हामी लेख्ने हो भने हाम्रो A1 A2 A3 को भ्यालु कति छ, 2 1 4 छ। B1 B2 B3 को भ्यालु कति छ, -1 -2 1 छ। D1 D2 D3 को भ्यालु कति छ हाम्रो, -1 4 4 छ। यो भ्यालु राखेर सिमिलरली हामीले यसको फर्स्ट रोले अपरेट गरेर हामीले डिटर्मिनेन्ट निकाल्ने हो भने यसको डिटर्मिनेन्ट कति आउँछ हाम्रो, -45 आउँछ। अब यसको हाम्रो D1 D2 D3 सबै डी सबै भ्यालु आइसकेपछि अब हामी के गर्छौँ भने यसको भ्यालु निकाल्छौँ। अब यसको भ्यालु कसरी निकाल्छौँ भने यसको भ्यालु हामीले के दिन्छ, एक्स भनेको D1 by D हो, वाई भनेको D2 by D हो र जेड भनेको के हो हाम्रो D3 by D हो। त्यही भएर एक्स भनेको हाम्रो D1 by D हो। अब D1 को भ्यालु हाम्रो कति आएको छ, 15 आएको छ, डी को भ्यालु -15 आएको छ। त्यही भएर यसलाई डिभाइड गर्ने हो भने यो कति आउँछ, -1 आउँछ। फेरि वाइको भ्यालु हाम्रो D2 by D हो, D2 को भ्यालु पनि -30 आएको छ र D1 को भ्यालु पनि -15 आएको छ। यसलाई डिभाइड गर्ने हो भने के आउँछ हाम्रो भ्यालु 2 आउँछ। फेरि जेडको भ्यालु D3 by D छ, D3 को भ्यालु -45 आएको छ, डी को भ्यालु -15 आएको छ। यसलाई डिभाइड गर्ने हो भने हाम्रो कति आउँछ, जेडको भ्यालु 3 आउँछ। भन्नाले हाम्रो एक एक्सको भ्यालु -1, वाइको भ्यालु 2, जेडको भ्यालु 3। अब यो भ्यालु आइसकेपछि म अब के सजेस्ट गर्छु भने धेरै विद्यार्थीहरूले अब यो भ्यालु हुनसक्छ सही निकाल्छ होला, मात्र म के सजेस्ट गर्छु भने यो भ्यालु तपाईँहरू एकचोटि रिचेक पनि गरिहाल्नुहोस् के अब निकालेको भ्यालु तपाईँहरू ठिक छ कि छैन। अब एक्सको भ्यालु -1, वाइको भ्यालु 2, जेडको भ्यालु 3 आएको छ भने यो भ्यालुले हामी के गर्छौँ भने यो तिनवटा मध्ये कुनै एउटा इक्वेसनमा राखेर यसलाई के गर्छौँ हामी चेक गरिहाल्छौँ। यदि इक्वल आयो भने त्यो इक्वेसन सेटिस्फाई भइहाल्छ, भन्नाले हाम्रो निकालेको भ्यालु सही छ। जस्तै हामी अहिले इक्वेसन 1मै जुन हाम्रो एक्सको भ्यालु -1 आएको छ त हामीले एक्सको भ्यालु -1 लेख्छौँ, फेरि प्लस, सरी यहाँ माइनस छ, माइनस वाइको भ्यालु 2 लेख्छौँ, फेरि प्लस एक्सको भ्यालु कति आएको, जेडको भ्यालु 3 आएको छ, हामीले 3 लेख्छौँ भने यो के आउँछ -1। भन्नाले यहाँ हेर्नुहोस् -1 आयो भन्नाले यो हामीले एक्स why जेडको भ्यालु राख्दाखेरि यो -1 आयो भन्नाले हाम्रो इक्वेसन सेटिस्फाई भयो। सेटिस्फाई भएको हाम्रो भन्नाले हाम्रो जुन एक्स why जेडको भ्यालु आएको छ त्यो एकदम करेक्ट आएको छ। यो गरिसकेपछि हामीले के हुन्छ भने हामीले फिक्स भइहाल्छ कि हामीले निकालेको भ्यालु चाहिँ करेक्ट छ। अब यो त भयो हामीले भ्यालु निकाल्ने। अब म तपाईँले जुन टिप्स भनेको थिएँ अब त्यो आयो, टिप्स दिने पालो अब आइसक्यो। मैले के भनेको थिएँ कि यदि इक्जाम भएको टाइममा कहिलेकाहीँ हामीले थोरै टाइम बच्छ र हामीले यो यस्तो यो प्रोसेसहरू गर्दाखेरि धेरै लङ प्रोसेस हुन्छ र यसमा निकाल्दाखेरि छिटो छिटो निकाल्दाखेरि कहिलेकाहीँ हामीलाई मिस्टेक पनि हुनसक्छ। त्योबाट बच्नको लागि हामीले कम टाइम हुन्छ भने हामी के गर्छौँ, क्यालकुलेटरबाट हामीले यसको डिटर्मिनेन्ट निकाल्छौँ। अब कसरी निकाल्छ धेरै जस्तो विद्यार्थीहरूले आउँदैन होला निकाल्न, त्यही भएर म तपाईँहरूलाई आज क्यालकुलेटरबाट सर्टकटमा डिटर्मिनेन्ट कसरी निकाल्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु।
यदि तपाईँहरूलाई टाइम छ भने यसरी नै गर्नुहोस्, यदि टाइम छैन भने यस्तो यति यति लेखिदिनुहोस्, डाइरेक्ट यो क्यालकुलेटरबाट क्यालकुलेट गरेर पनि तपाईँ यति लेखिदिन सक्नुहुन्छ। अब त्यो डाइरेक्ट यो 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्नुहुन्छ वो म तपाईँहरूलाई क्यालकुलेटरबाट निकाल्न सिकाउँछु। यहाँ हेर्नुहोस्, अहिले हामी डी को भ्यालु निकाल्दैछौँ र डी भनेको यो डिटर्मिनेन्ट हो हाम्रो, यो 3 बाई 3 म्याट्रिक्स हो। अहिले हामी यो म्याट्रिक्सको के गर्दैछौँ, डिटर्मिनेन्ट निकाल्छौँ जो क्यालकुलेटरबाट। अब त्यो निकाल्नको लागि सबैभन्दा पहिला हामी के गर्छौँ भने क्यालकुलेटर अन गर्छौँ। हामीले हाम्रो क्यालकुलेटर के हुन्छ, यस्तो अफ हुन्छ। त्यसको लागि हामी के गर्छौँ, क्यालकुलेटरलाई अन गर्छौँ। अन गरिसकेपछि हामी के जान्छौँ, मोडमा जान्छौँ। अब मोडमा गइसकेपछि तपाईँहरू यहाँ हेर्नुहुन्छ हामीसँग धेरैवटा मोड्सहरू छ, तर हामीलाई अहिले म्याट्रिक्समा हामी डिटर्मिनेन्ट निकाल्दैछौँ, त्यही भएर हामीलाई के पर्छ, म्याट्रिक्स मोडको आवश्यकता पर्छ। हाम्रो म्याट्रिक्स मोड यहाँ 6 नम्बरमा छ। 6 नम्बरमा तपाईँहरू हेर्न सक्नुहुन्छ म्याट्रिक्स छ, हामी 6मा क्लिक गर्छौँ। अब यहाँ म्याट्रिक्स 1मा म्याट्रिक्स ए, 2मा म्याट्रिक्स बी, 3मा म्याट्रिक्स ए, जुनसुकै म्याट्रिक्स लिँदा पनि हुन्छ, तर सजिलोको लागि हामी 1 नै लेख्छौँ। म्याट्रिक्स ए 1 भनेको हामीले जुन म्याट्रिक्स पुट गर्छौँ त्यो 1को म्याट्रिक्स एमा हामीले म्याट्रिक्स पुट गरिरहेको छौँ, यसको भन्नेले यो भन्नाले त्यो हो। त्यही भएर हामी 1 थिच्छौँ भने यहाँ म्याट्रिक्स ए आउँछ, यहाँ यम बाई एन आउँछ। भन्नाले हामीले अर्डर अब सेलेक्ट गर्नु पऱ्यो कि हाम्रो म्याट्रिक्स कतिको अर्डरको छ। अहिले हाम्रो म्याट्रिक्स के छ, 3 बाई 3 अर्डरको छ। कहिले अब यो नभएर हामीले जुनसुकै म्याट्रिक्सको पनि यसबाट डिटर्मिनेन्ट निकाल्न सक्छौँ। तर अहिले हाम्रो म्याट्रिक्स कति छ, 3 बाई 3 म्याट्रिक्स छ। भन्नाले यो 3 बाई 3 म्याट्रिक्स हो, त्यही भएर हामी के दिन्छौँ यहाँ 3 बाई 3, 3 बाई 3 म्याट्रिक्स कतिमा छ, 1 नम्बरमा, त्यही भएर हामी के हाल्छौँ, 1 हाल्छौँ। अब यो हाम्रो भइसक्यो, म्याट्रिक्सको यो फर्ममा आइसक्यो। अब यहाँ के गर्छौँ भने हामी कोफिसियन्टहरू हाल्छौँ। जुन कोफिसियन्ट हाम्रो यहाँ छ 2 -1 1 1 -2 3 4 1 2, यो कोफिसियन्टहरू हामी अब यहाँ हाल्छौँ। फर्स्टमा हाम्रो कति छ, 2, हामीले 2 हाल्छौँ, इक्वल टु गर्छौँ, हाम्रो 2 आयो। फेरि अर्को के छ, -1, -1 हाल्छौँ, इक्वल गर्छौँ, -1 आयो। अर्को के छ, 1, 1 हाल्छौँ, इक्वल गर्छौँ, फेरि 1 आयो। अर्को के छ, फेरि 1, 1 हाल्छौँ, इक्वल गर्छौँ। अर्को के छ, फेरि -2, -2 हाल्छौँ, इक्वल गर्छौँ। फेरि अर्को के छ, 3, 3 हाल्छौँ, इक्वल गर्छौँ। फेरि अर्को के छ, 4, 4 हाल्छौँ, इक्वल गर्छौँ। फेरि अर्को के छ, 1, 1 हाल्छौँ, इक्वल गर्छौँ। फेरि अर्को के छ, 2, 2 हाल्छौँ, इक्वल गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ हामीले 2 -1 1, 2 -1 1, 1 -2 3, 1 -2 3, 4 1 2, 4 1 2 भन्नाले यो जस्ता त्यस्तै कोफिसियन्टहरू हामीले यहाँ हालिसकेका छौँ। अब यो हालिसकेपछि हामीले यहाँ के गर्यौँ भने म्याट्रिक्स एमा हाम्रो जुन कोफिसियन्टहरू छ त्यो भ्यालुहरू हामीले हालिसक्यौँ। अब यो हालिसकेपछि अब हामी के गर्छौँ भने यसलाई हामी के गर्छौँ, एसी भन्नाले सबै यसलाई डिलिट गर्छौँ। अब एसी क्लिक गरेँ मैले। अब यहाँ हेर्नुहोस्, हाम्रो यहाँ म्याट्रिक्स त हेर्नुहोस्, अब यहाँ तपाईँहरू हेर्नुभयो भने 4को माथिमा म्याट्रिक्स लेखिएको छ, 4को माथिमा म्याट्रिक्स। यहाँ अब हामी सिफ्ट क्लिक गर्छौँ, यो 4लाई क्लिक गर्छौँ। 4लाई क्लिक गर्ने हो भने यहाँ 7 नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो डिइटी लेखेको छ। डिइटी भन्नाले डिटर्मिनेन्ट, त्यही भएर हामी 7 खिच्छौँ। अब 7 थिचेपछि फेरि हाम्रो के आउँछ, डिइटी ब्र्याकेट आउँछ, त्यही भएर हामी फेरि सिफ्ट थिच्छौँ र फेरि म्याट्रिक्स थिच्छौँ। अब यहाँबाट हेर्नु हो भने अघिल्लो जुन हामीले म्याट्रिक्स यो कोफिसियन्टहरू जुन हामीले हालेको थियो कुनमा हालेको थियो, म्याट्रिक्स एमा हालेको थियो। 1मा हाम्रो म्याट्रिक्स ए थियो, हामीले म्याट्रिक्स एमा त्यो कोफिसियन्टहरू हालेको थियौँ। त्यही भएर हाम्रो कोफिसियन्ट हामी अहिले के सेलेक्ट गर्छौँ, म्याट्रिक्स ए। म्याट्रिक्स ए कति नम्बरमा छ, 3 नम्बरमा, त्यही भएर हामी 3 नम्बरमा सेलेक्ट गर्छौँ। हाम्रो म्याट्रिक्स ए आइसक्यो। अब हामी के गर्छौँ, ब्राकेट क्लोज गर्छौँ। अब हामीहरू हेर्नुहोस्, अब म इक्वल गर्छु र हाम्रो कति आएको छ, -15 आएको छ। हाम्रो हेर्नुहोस्, मैले इक्वल गरेँ, हाम्रो भ्यालु आइसक्यो -15। भन्नाले यो भ्यालु हाम्रो कति आयो, -15 आइसक्यो। क्यालकुलेटरबाट पनि हामीले सजिलैसँग निकाल्न सिकिसक्यौँ। यसरी हामीले एउटा म्याट्रिक्सको निकाल्यौँ। अब सिमिलर यसरी नै तपाईँहरू अर्को म्याट्रिक्सको पनि निकाल्न सक्नुहुन्छ। अब यो निकालिसकेपछि अब प्र्याक्टिस भइसकेपछि यो हामीले धेरै छिटो निकाल्न सक्छौँ। जस्तै अब म तपाईँहरूलाई फेरि अर्को म्याट्रिक्सको निकाल्न सिकाउँछु। जस्तै म फेरि अब अर्को म्याट्रिक्स, यो म्याट्रिक्सको तपाईँहरूलाई निकाल्छु भने यहाँ हेर्नुहोस्, हामी 6मा जान्छौँ, हामी 1मा जान्छौँ, म्याट्रिक्स फेरि 1मा हामी जान्छौँ, 3 बाई 3मा लिन्छौँ। फेरि यो हामी के गर्छौँ, 1मा जान्छौँ, सरी, फेरि यसमा जान्छौँ, 6मा जान्छौँ। अब म म्याट्रिक्स 2 लिन्छु, अब अर्को म्याट्रिक्स लिन्छु, 2 लिन्छु, फेरि के गर्छु, 1 लिन्छु। अब फेरि म हाल्छु -1 -1 1 4 -2 3 4 1 2। यो भ्यालुहरू -1 -1 सबै भ्यालुहरू ठिक छ हालेको। अब यो ठिक छ भने अब म के गर्छु, एसी क्लिक गर्छु। एसी क्लिक गरेपछि अब म म्याट्रिक्स सिफ्ट गरेर म्याट्रिक्स लिन्छु, त्यसपछि डिटर्मिनेन्ट लिन्छु, फेरि सिफ्ट गरेर म्याट्रिक्स लिन्छु। अब म्याट्रिक्समा म म्याट्रिक्स बीमा अहिले भ्यालुहरू हालेको थिएँ, त्यही भएर म्याट्रिक्स बी मेरो 4मा छ, म 4 क्लिक गर्छु।
ब्राकेट क्लोज गर्छु, इक्वल्स टु गर्छु। यहाँ हेर्नुहोस्, मेरो 15 आइसक्यो, जुन हाम्रो म्याट्रिक्सको एन्सर पनि 15 नै रहेको छ। यसरी हामीले के गर्न सक्छौँ भने क्यालकुलेटर हेल्प गरेर डाइरेक्ट म्याट्रिक्सहरूको भ्यालु निकाल्न सक्छौँ। यदि हामीलाई डाउट छ, यदि हाम्रो क्यालकुलेसन मिस्टेक भएको छ भने यसरी गरेर हामी डाइरेक्ट एकदम एकुरेट एन्सर, म्याट्रिक्सको एन्सर हामीले क्यालकुलेटरबाट एकदम छिटो निकाल्न सक्छौँ, जुन चाहिँ हाम्रो इक्जाममा धेरै नै युज हुन्छ र युजफुल हुन्छ। यो मेथड हामीलाई इक्जाममा धेरै नै युजफुल हुन्छ। त्यही भएर आजको भिडियो हामी यति नै गर्छौँ। अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर तपाईँहरूको लागि आउने नै छौँ। यदि तपाईँहरूमध्ये कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामीलाई तपाईँको सपोर्टको निकै नै आवश्यकता छ। साथै तपाईँहरूलाई कुनै मनमा कुनै प्रश्न अथवा कुनै जिज्ञासा छ भने तपाईँ कमेन्टको मार्फतमा त्यो आफ्नो सोध्न सक्नुहुनेछ। साथै भिडियो राम्रो लागेमा यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनुहोला। साथै अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।